स्वागत छ यो विशेष जानकारीमूलक प्रस्तुतिमा। आज हामी एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अचम्म लाग्न सक्छ। खासमा यो डिपोर्टेसन अर्थात् देश निकालाको बढ्दो दर र अवैध आप्रवासनको एउटा अनौठो चक्रको बारेमा हो, जहाँ उद्धार पनि छ, ठडी पनि छ, तर स्वदेशमा फर्केपछि चाहिँ कुनै कारवाही नै छैन। यो चक्र कसरी चलिरहेको छ त? आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ। यो सङ्कट कति ठिलो छ भनेर बुझ्न यो एउटा डरलाग्दो तथ्याङ्क हेरौँ। 4500 भन्दा बढी। यो कुनै सानो सङ्ख्या होइन नि। सन् 2025को जनवरीदेखि 2026को अप्रिलसम्म जम्मा 14 महिनाको बीचमा विदेशबाट डिपोर्ट गरिएका वा उद्धार गरेर ल्याइएका नागरिकहरूको सङ्ख्या हो यो। यति छोटो समयमा यति धेरै मानिस फर्काइनुले पक्कै पनि ठूलै सङ्कटतर्फ इसारा गरिरहेको छ। आज हामी मुख्यतया यी कुराहरू हेर्दैछौँ: बढ्दो डिपोर्टेसन सङ्कट, मानिसहरू कहाँबाट फर्किरहेका छन्, दक्षिण पूर्वी एसियाका डरलाग्दा स्क्याम सेन्टरहरू, यो सब किन भइरहेको छ र अन्त्यमा कम्बोडियाले ल्याएको कडा कानून। पहिलो खण्डबाट सुरु गरौँ, यो बढ्दो डिपोर्टेसनको सङ्कट।
यो टाइमलाइन हेर्दा स्पष्ट हुन्छ, सन् 2021मा जम्मा 880 जना डिपोर्ट भएका थिए, तर 2025मा आइपुग्दा यो संख्या ह्वात्तै बढेर 2790 पुगेको छ। अघिल्लो वर्षको तुलनामा त 2025मा झण्डै दोब्बर नै वृद्धि भएको छ। यो सामान्य बढोत्तरी पक्कै होइन, यो त एउटा विस्फोटक अवस्था हो जसले हाम्रा पुराना सबै रेकर्डहरू तोडिदिएको छ।
र यो 5 वर्षको समग्र तथ्याङ्कलाई एकै ठाउँमा राखेर हेर्दा त झन आङ नै सिरिङ्ग हुन्छ। जम्मा 7508 जना। बितेका 5 वर्षमा यति धेरै मानिसलाई जबरजस्ती स्वदेश फर्काइएको छ। यति ठूलो परिमाणमा मानिसहरू निकालिनु भन्नेको पक्कै पनि छिटपुट घटना होइन। यो त एउटा गम्भीर प्रणालीगत समस्या हो जसले हाम्रो समग्र संयन्त्रमाथि नै प्रश्न उठाएको छ।
अब लागौं दोस्रो विषयतर्फ। आखिर यतिका मानिसहरू कुन कुन देशबाट फर्किरहेका छन् त? पछिल्लो 14 महिनामा 78वटा फरक फरक देशले डिपोर्ट गरेका छन्। तर सूचीको सबैभन्दा माथि हेर्ने हो भने अमेरिका र मलेसिया अगाडि छन्। अमेरिकाबाट 701 र मलेसियाबाट 660 जना। त्यसपछि युएई, दक्षिण कोरिया र जापानको पालो आउँछ। साँच्चै भन्ने हो भने यो तथ्याङ्कले विश्वव्यापी रूपमै भइरहेको एउटा ठूलो हलचललाई देखाउँछ।
एउटा गम्भीर पक्ष के छ भने अमेरिकाबाट डिपोर्ट भएका यी 701 जना मध्ये अधिकांश त मानव तस्करको फन्दामा परेका थिए। उनीहरूले ल्याटिन अमेरिकी राष्ट्रहरूको अत्यन्तै जोखिमपूर्ण र अवैध बाटो हुँदै अमेरिका प्रवेश गर्ने प्रयास गरेका थिए। यसले के देखाउँछ भने मानिसहरू जस्तोसुकै खतरनाक जोखिम मोल्न पनि तयार छन् र तस्करहरूको सञ्जाल निकै बलियो छ।
अब यो परम्परागत डिपोर्टेसनभन्दा अलि फरक र खतरनाक विषयमा प्रवेश गरौँ, दक्षिण पूर्वी एसियाका स्क्याम सेन्टरहरू।
दूतावासहरूको समन्वयमा हाले उद्धार गरिएका 612 जनाको यो तथ्याङ्क हेरौँ। यो चार्टमा स्पष्ट देखिन्छ, सबैभन्दा ठूलो हिस्सा कम्बोडियाको छ। 612 मध्ये 487 जना त कम्बोडियाबाट मात्रै उद्धार गरिएका हुन्। त्यसपछि म्यानमारबाट 111 जना। यो एकदमै जटिल र जोखिमपूर्ण उद्धार थियो।
यी उद्धार कार्यहरू खासमा एउटा विशेष किसिमको अपराधसँग जोडिएका छन् जसलाई स्क्यामिङ सेन्टर भनिन्छ। यी दक्षिण पूर्वी एसियामा सञ्चालित पूर्णतया अवैध अखडाहरू हुन्। भिजिट भिसामा पुगेका व्यक्तिहरूलाई त्यहाँ बन्धक बनाएर जबरजस्ती अनलाइन ठगी र अवैध काम गर्न लगाइन्छ। सुन्दा फिल्मको कथा जस्तो लागे पनि यो आधुनिक युगको एक प्रकारको दासत्व नै हो।
र यो समस्या कति छिटो बढिरहेको छ भन्ने यो टाइमलाइनले छर्लङ्ग पार्छ। 2021मा जम्मा 101 जना भिजिट भिजामा कम्बोडिया गएका थिए, तर 2025सम्म आइपुग्दा यो संख्या आकाशिएर झण्डै 10,000 अर्थात् 9676 पुग्यो। 5 वर्षमा भिजिट भिजाको यस्तो अस्वाभाविक र डरलाग्दो वृद्धिले नै त्यहाँ भइरहेको मानव ओसारपसार र स्क्याम सेन्टरको विस्तारलाई प्रमाणित गर्छ।
यति सब भइरहँदा मनमा एउटा प्रश्न उठ्छ नि, आखिर किन यस्तो भइरहेको छ? यसको भित्री कारण के हो?
यसको सबैभन्दा ठूलो कारण यो तुलनामा लुकेको छ। विदेशमा र स्वदेशमा हुने कानुनी कारवाही बीचको आकाश जमिनको फरक। एकातिर विदेशमा कानुन तोड्नेलाई कडा निगरानी गरिन्छ, हिरासतमा राखिन्छ र कडा सजाय दिइन्छ। तर स्वदेश फर्किएपछि नै विमानस्थलमा सामान्य एउटा फारम भर्यो, काउन्सिलिङ गर्यो अनि बिना कुनै कारवाही खुरुरु घर गयो।
हजारौं मानिस डिपोर्ट भएर आउँदा पनि स्वदेशमा कानुन कार्यान्वयनको अवस्था एकदमै फितलो छ। विमानस्थलमा गहिरो अनुसन्धानै हुँदैन।
फर्केर आउनेहरूले आफूलाई पठाउने तस्करको नाम खुलाउनै मान्दैनन्। त्यसैले त यो वर्ष मानव बेचबिखनका जम्मा 49वटा मात्र मुद्दा दर्ता भए अनि जम्मा 64 जना पक्राउ परे। यस्तो फितलो कारवाहीले गर्दा त तस्करहरूको मनोबल त बढ्ने नै भयो नि, होइन र?
परराष्ट्र मन्त्रालयको एक उच्च स्रोतको यो भनाइले यसको पछाडिको मनोविज्ञानलाई ठ्याक्कै समातेको छ। लुकीछिपी जाने, अप्ठ्यारोमा परे सरकारले उद्धार गरिहाल्छ भन्ने सोच्ने अनि सजायको कुनै डर नहुने। वास्तवमै जसरी गए पनि सरकारले पछि उद्धार गरिहाल्छ भन्ने ग्यारेन्टी र स्वदेशमा कारवाहीको कुनै डर नभएपछि यो अवैध चक्र झन्झन मौलाउँदै गएको छ।
तर अब विदेशको अवस्था भने पहिले जस्तो छैन। कम्बोडियाले भर्खरै ल्याएको कडा कानूनलाई नै हेरौँ।
कम्बोडिया समेत हेर्ने जिम्मेवारी पाएका राजदूत धनबहादुर वलीको यो चेतावनी सुन्नुहोस् त। उहाँले प्रष्ट भन्नुभएको छ, कोही कम्बोडियाको स्क्यामिङ सेन्टरमा काम गर्दैछ भने तुरुन्तै नेपाल फर्किहाल्नुहोस्, नत्र कडा कारवाही हुनेछ। यसको अर्थ के हो भने अब विदेशी सरकारहरूले मानिसलाई डिपोर्ट गरेर मात्र छोड्नेवाला छैनन्। उनीहरूले यस्तो कामलाई गम्भीर अपराध मानेर कडा कदम चालिसकेका छन्।
कम्बोडियाको संसदले पास गरेको यो नयाँ कानूनले त झन ठूलो भुइँचालो नै ल्याइदिएको छ। विशेष गरी स्क्यामिङ सेन्टरमा काम गर्नेलाई लक्षित गरिएको यो कानून अनुसार अब त्यहाँ पक्राउ परेमा न्यूनतम 2 वर्षदेखि आजीवन कारावाससम्मको सजाय हुन सक्छ। त्यति मात्र होइन, 1,25,000देखि 5 लाख डलरसम्मको विशाल जरिवाना तिर्नुपर्ने हुन्छ। यो भनेको त जिन्दगी नै बर्बाद हुने सजाय हो नि।
त्यसैले अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ। एकातिर विदेशमा आजीवन कारावाससम्मको जोखिम छ, तर अर्कोतिर स्वदेशमा भने अवैध आप्रवासनको कुनै कानुनी डर छैन, बरु सरकारी उद्धारलाई फ्री टिकट जस्तै मानिन्छ। यस्तो अवस्थामा स्वदेशका कानुनी छिद्रहरू नटालेसम्म र फितलो अनुसन्धानलाई नसुधारेसम्म तस्कर, डिपोर्टेसन र उद्धारको यो डरलाग्दो चक्र के कहिल्यै तोडिएला त? यो हामी सबैले गम्भीर भएर सोच्नै पर्ने बेला आएको छ। आजको यो जानकारीमूलक प्रस्तुतिलाई यहीँ बिट मारौँ।